धन्यवाद छ। म डम्बर रुचाल, यस विद्यालयको संस्थापक प्रिन्सिपल, थेसिस इङ्लिस सेकेन्डरी स्कुल र प्याप्सनको पूर्व अध्यक्ष पनि हो र 63 सालदेखि यो विद्यालय सञ्चालन गरिरहँदाखेरि लामो अनुभव बटुलेको महसुस गरेको छु। र अब अहिले खास गरेर यो 2083 को शैक्षिक सत्रलाई अलिकति प्रभाव परेकै हो सरकार परिवर्तन पछाडि। र अब यसमा चाहिँ सरकारको तर्फबाट जहाँ जसरी जे आए पनि निजी विद्यालय भनेको चाहिँ निजी नै हो भन्ने कुरा मेरो बुझाइ हो। निजी विद्यालय चाहिँ नियमसङ्गत रूपमा दर्ता गरेर लाइसेन्स प्राप्त गरेर समाजमा एउटा सेवा प्रवाह गरिरहँदाखेरि त्यो निजी विद्यालय चाहिँ उसको पनि एउटा अङ्ग हो, सारथी हो शैक्षिक विकासका लागि भनेर बुझ्नुपर्ने। नेपाल सरकारको नियमावली, ऐन, विधान, संविधानभित्र रहेर अनि पाठ्यक्रमभित्र रहेर सञ्चालन भइरहँदा शैक्षिक गतिविधि गरिरहँदाखेरि निजी विद्यालय पनि हाम्रै हो है भनेर राज्यले नबुझेको या चाहिँ सरकारले पनि नबुझेको जस्तो भान हुने गरी हामीले यो शैक्षिक सत्रमा सुरुमा अहिले यसरी महसुस गरी आम पब्लिकलाई चाहिँ निजी विद्यालय पनि हाम्रो चाहिँ हाम्रै हो है भन्ने गरीको सरकारले बोलिदिनु पर्थ्यो। त्यो गार्जेनसिप दिन नसकेको हामीले महसुस गरेका छौँ। योभन्दा अगाडि पनि ऐन एकातिर, नियमावली एकातिर, निर्णय एकातिर होइन, त्यो पनि चाहिँ अस्थिर रूपमा पटक पटक त्यो गजाङगुजुङ पारिदिइरहने। अब तहगत रूपमा सङ्घीय ऐन तथा नियमावली एकातिर छ, सङ्घीय सरकार राज्य एकातिर बोल्छ होइन, प्रदेश एकातिर बोल्छ, स्थानीय निकायलाई दिएका अधिकारहरू एकातिर स्थानीय निकायको अर्कोतिर छ। त्यो गजाङगुजुङको बिचमा निजी विद्यालयहरू गुज्रिनु परेको अवस्था छ। र खास गरेर निजी विद्यालयको स्टेक होल्डरहरूमा शिक्षक, कर्मचारी, विद्यालय सञ्चालक, प्रिन्सिपल, अभिभावक, विद्यार्थी नै एकदमै गजाङगुजुङको एउटा चपेटाबाट गुज्रेको अवस्था हो। यसो हुँदाखेरि हामी यसको दीर्घकालीन निकासको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। भर्ना शुल्कको ललिपप देखाएर निजी विद्यालयको बजेटिङलाई प्रभाव पार्न खोजेको हामीले बुझेका छौँ। किनकि कुनै पनि अभिभावकलाई भर्ना शुल्क निःशुल्क भनिदिँदा त्यो ललिपप मात्रै हुन्छ, किनकि त्यहाँको बजेट कहिले पनि कम्ती हुँदैन, अभिभावकको शुल्क कहिले पनि कम्ती हुँदैन, त्यो अरूपट्टि बढेर जान्छ। त्यो पैसा काहीँ न काहीँ कुनै न कुनै टपिक्सबाट त्यो निर्धारण मापदण्डभित्र नै जुन छ 12-13वटा 14वटा, त्यसको टपिक्सभित्र समायोजन गरेर बजेटिङ गर्नै पर्छ। निजी विद्यालय टोटल अभिभावकहरूको शुल्कबाट चल्ने हुँदाखेरि त्यो छुट भन्ने कुरा चाहिँ ललिपप मात्रै हो, राजनीतिक ललिपप। त्यसको क्रेडिट कसले लियो त भन्दाखेरि तत्कालीन त्यो बेलाको राज्य सत्ताले लियो, सरकारले लियो, राजनीतिक पार्टीहरूले लियो। अहिले पनि त्यही नै हो, अहिले पनि क्रेडिट लिएको मात्रै हो सरकारले, त्योभन्दा थप हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा त्यसले एउटा जटिलता सिर्जना गर्यो। त्यसले के गर्यो त भन्दाखेरि स्कुलको एउटा आर्थिक व्यवस्थापन र त्यो अपरेटिङ रेगुलेटिङ गर्ने कुराहरूमा त्यसले धक्का दियो। धक्का दिइसके पछाडि व्यवस्थापन त कमजोर हुने भयो, अधिकांश विद्यालयहरू धाराशाहीमा पर्ने स्थिति भए। त्यसै यो सचिनुपर्छ। अब भर्ना शुल्क निःशुल्क भन्ने खालको यो ललिपपको बस छोडिदिनुपर्छ भन्ने मेरो बुझाइ हो। यदि नेपाल सरकारको जिडिपीले भ्याउँछ भने प्रत्येक अभिभावकलाई भौचर सिस्टम ल्याइदियोस्, सरकारले भौचर दिनुपर्छ, उसले जानेर चोइस गएर चाहिँ जहाँको शिक्षा लिए पनि भयो, भौचर दिने, स्कुलको एकाउन्टमा पैसा जान्छ, गार्जेनले पैसा तिर्नु पर्दैन होइन, त्यो राज्यले गर्नुपर्छ। निःशुल्क भनेको त्यो हो एउटा त्यो। अर्को चाहिँ कन्ट्र्याक्ट बेसमा जान्छ, अर्को चाहिँ ट्रस्ट प्रणालीमा जान्छ। ती कुराहरूमा जाँदाखेरि कि त्यो विकल्प दिएर चाहिँ दीर्घकालीन रूपमा व्यवस्थापन गर्नु पर्यो, होइन भने यो चाहिँ कस्तो भने एउटा अफवाह फैलाउने, भड्काउने, सबैजना ध्वस्त बनाउने किसिमको चाहिँ निर्णयहरू सरकारले गर्नु हुँदैन। भइहाल्यो भने कसैले काहीँ कतैबाट मेडिकल ट्रायल भयो भने पनि बोलिदिनुपर्छ, होइन है त्यसो भन्नुपर्छ भन्ने मेरो बुझाइ हो एउटा।